नमस्कार आम नेपाली दर्शक माझ फेरि पनि म उपस्थित भएको छु। अहिले यो चाहिँ हाम्रो देशको कोशी ब्यारेजमा पानी बढेको र भारतले चाहिँ त्यहाँको गेट नखोल्न गरेको कुरालाई लिएर म फेरि आफ्नो भनाइ राख्न उपस्थित भएको छु। यसरी भारतले दिन दहाडै आफ्नो दादागिरी प्रस्तुत गरिरहँदा मलाई लाग्छ सरकार लाचारै भएको छ। तराई पूर्ण रूपमा डुबान हुँदै गइरहेको छ र तराईमा कतिको धनजनको क्षति हुने हो अब यो हामीले बिस्तारै बिस्तारै थाहा पनि पाउन सक्छौँ। अहिले यतिखेर थुप्रै मान्छेहरू पहिरोमा परेर पुरेर मरेका छन्, पानीले बगाएका छन्। ठाउँ ठाउँमा चाहिँ पानी चाहिँ बाढी पहिरो जाने क्रम जारी छ। यो क्रममा सरकारले खासै त्यति ध्यान नदिएको हामी जनताले अनुभव गरिरहेका छौँ र यतिखेर कोशी ब्यारेज केही मात्रामा खोलिएको छ भन्ने खबर आएको छ, तर भारतले चाहिँ त्यो ब्यारेज नखोल भनेर भनिरहेको पनि हामीले सुनेका छौँ। किन चाहिँ भारतले यस्तो कुरा गरिरहेको छ र? के भारतको हो र कोशी ब्यारेज? अथवा कोशी ब्यारेजबाट बग्ने पानी त उनीहरूले बिजुलीका लागि अनेक इत्यादि कुराको लागि पहिल्यैदेखि युज गर्दै आएका छन्। यस अर्थमा त्यहाँ बाढी आउने वातावरण भयो अथवा त्यहाँको पानीको बहाव बढ्यो भने चाहिँ पुरा युपी बगाउँछ भन्ने सोचले भारतले चाहिँ त्यहाँको चाहिँ गेट नखोल भन्ने, अनि जब उनीहरूलाई चाहिने तब चाहिँ त्यो सबै गेट खोलेर पानी लाने, यो कहाँसम्मको नियति ठिक हो अथवा बेठिक हो जनताले बुझेका छन्। हामी के भन्छौँ भने यतिखेर यो कुरा सरासर भारतले नेपालमा जति दादागिरी देखाइरहेको छ फेरि पनि देखाइरहेको छ। सरकार एकदम मौन छ। सरकारले भनिरहेको छ हामीले चाहिँ यहाँ चाहिँ उद्धारको लागि मान्छेहरू पठाएका छौँ, सबै चिज पठाएका छौँ, तर हामी के भन्छौँ भने जनताहरू यतिखेर सरकारले केही पनि गर्न सकेको छैन। जब एउटा ढोका खोल्न त भारतको मोदीको आदेश कुर्नुपर्छ भने 56 वटा ढोका छन् र त्यो ढोका चाहिँ एक दुईटा बाहेक त्यहाँ खोलिएको छैन भन्ने समाचार प्राप्त भएको छ। यसले नेपालमा प्रत्यक्ष रूपमा के कस्तो असर पर्छ हामीलाई थाहा छ। पुरै जब कोशी ब्यारेज बन्द हुन्छ र यसको पानीको बहाव निकै माथिसम्म आउँछ, यसले त्यो पुलै बगाउने सम्भावना रहन्छ नै। त्यसबाहेक तराईका अधिकांश स्थान डुबान पर्छ। इटरीमा पनि यसपालि भीषण पानी परेको छ। त्यहाँ इटरी लगभग इटरी डुबानमा गएको थियो भनेर हामीले समाचार हिजो अस्ति पनि पढेका थियौँ र अहिले पनि निरन्तर त्यहाँ के कस्तो भइरहेछ हामीलाई थाहा छँदैछ। र यसरी उहाँ कोशी ब्यारेजको पानी पुरिँदाखेरि समग्र तराईमा के असर पर्छ त, यो चाहिँ सरकारले तत्कालै बुझ्नुपर्छ। र यतिखेर म आफ्नो अरू कुरा पनि जोड्न चाहन्छु। भारतले विभिन्न चाहिँ कोणबाट नेपाललाई पेल्ने गरेको छ र पेलिरहन्छ पनि जहिले, विभिन्न राजनीतिक कुरामा होस् अथवा हरेक कुरामा होस्। अहिले यस्तो अवस्थामा जबकि तराईका विभिन्न स्थान त गइसक्यो, लगभग पानीले डुबान हानिसक्यो, यो अवस्थामा पनि सरकार नजिकको छिमेकी सरकारले चाहिँ यो विषयमा चाहिँ राहत त हामी आशै गर्दैनौँ, उद्धारदेखि लिएर यो तपाईँको पानी खोल्नेदेखि लिएर हरेक कुरामा चाहिँ साथ दिनुपर्ने हो। महाकाली नदीमा तल जम्मा भएको पानी चाहिँ उनीहरूले बिजुलीको लागि पुगेन भनेर चाहिँ उहाँको नदी चाहिँ उहाँको पानी चाहिँ चाहिन्छ, यति क्युमेक्स बढाउनु पर्यो भनेर भनिरहेछ। तर यहाँ हाम्रो यो चाहिँ कोशी ब्यारेजमा यस्तो पानीको बहाव बढ्दा पनि उसले ढोका खोल्न मानिरहेको छैन। भारतको दादागिरी हामीले पहिलेदेखि देखिरहेछौँ, अहिले पनि महसुस गरिरहेछौँ। अब चाहिँ यो भारतलाई हामीले यहाँबाट यो पानी दिने काम पनि बन्द गर्नुपर्छ र यो कोशी ब्यारेजको जुन यो समस्या अहिले निस्किरहेको छ यसलाई तत्काल समाधान गर्नुपर्छ भन्ने हामी युवाहरूको जोरदार माग हो।